नमस्ते सबैजना साथीहरूलाई सन्ध्याकालीन अभिवादन छ। सम्पूर्ण साथीहरू, आजको क्लासमा हामी राजस्व समूहको गठन तथा सञ्चालन सम्बन्धी एउटा सानो टपिक छ, यसको बारेमा अध्ययन गर्छौँ। र यसको चाहिँ अर्को पनि एउटा यस्तै सानो टपिक्स पनि छ हामीसँग, करदाता शिक्षाको वर्तमान अवस्था भन्ने छ, त्यसको बारेमा पनि अध्ययन गर्छौँ आज। यो दुईवटा टपिक्स हामीले मूलतः यिनीहरूको कन्टेन्टमा के छ भन्ने कुरा हेर्छौँ र यिनीहरूको क्वेसनमा कस्तो खालको क्वेसनहरू बन्न सक्छ यसबाट, त्यसको बारेमा पनि हामीले अध्ययन गर्नेछौँ। त्यति धेरै डिपमा क्वेसनहरू यसबाट सोध्दैन, सिम्पल कुराहरू छ, सबै कुराहरू सिम्पल देखिन्छ नै। जस्तै राजस्व समूहको गठन तथा सञ्चालन सम्बन्धी व्यवस्था भन्ने छ, यसमा मूलतः ऐन नियमकै कुराहरू आउने हो र ऐन नियमको अलावा चाहिँ राजस्व समूहभित्र र राजस्व समूह उप लाग्ने गरेका आरोपहरू कस्ता छन्, ती राजस्व समूहभित्र कस्ता कस्ता खालका चाहिँ अवसरहरू छन्, यही कुराहरूलाई मूलभूत रूपमा यहाँ कोर्सले समेटेको छ। त सबैभन्दा पहिला हेर्नुहोस् त, राजस्व समूह गठन तथा सञ्चालन भन्ने बित्तिकै यो राजस्व समूह भनेको निजामती सेवाभित्रको राजस्व समूह हो। त्यसले गर्दा सबभन्दा पहिला त निजामती सेवाको गठन कसरी हुन्छ त भनेर हामीले हेऱ्यौँ भने हाम्रो संविधानमा पनि छ निजामती सेवाको गठन गर्ने भन्ने कुरा, र त्यो मुताबिक चाहिँ हाम्रो निजामती सेवा ऐन 2049 छ साबिकको र नियमावली 2050 छ। यो दुईवटा ऐन र नियमावली बमोजिम चाहिँ विभिन्न खालको निजामती सेवाहरू गठन भएको छ, जसमा अहिलेसम्म हाम्रो 10वटा निजामती सेवाहरू निजामती सेवा ऐनमा उल्लेख भएको छ। त्यसका अलावा अरू पनि सरकारी सेवाहरू छन्, ती सबै अरू पनि सरकारी सेवाहरूलाई हामी सरकारी सेवा भन्दछौँ, तर निजामती सेवा चाहिँ भन्दैनौँ। निजामती सेवामा खास गरिकन यो 10वटा आर्थिक योजना तथा तथ्याङ्क सेवा, अनि इन्जिनियरिङ सेवा, कृषि सेवा, न्याय सेवा, शिक्षा सेवा, वन प्रशासन, विविध परराष्ट्र र लेखा परीक्षण, यो 10वटा सेवाहरू निजामती सेवाको रूपमा रहेका छन्। यो निजामती सेवा ऐनमा भएको व्यवस्था छ। अब हामी क्रमशः राजस्व समूहतर्फ अगाडि बढ्छौँ। राजस्व समूहमा जानका लागि हामीले निजामती सेवा नियमावलीमा पुग्नुपर्ने हुन्छ। हेर्नुहोस् है, निजामती सेवा ऐनमा राजस्व समूहको बारेमा छैन, निजामती सेवा नियमावली 2050मा चाहिँ राजस्व समूहको उल्लेख भएको छ। यसमा निजामती सेवा नियमावलीले प्रशासन सेवा अन्तर्गत तीनवटा विभिन्न समूहहरू रहने भन्ने व्यवस्था गरेको छ, जसमा सामान्य प्रशासन समूह छ, अर्को लेखा समूह छ र अर्को राजस्व समूह छ। हैन, यहाँले कतिमा फर्म भर्नुभएको होला, तिनवटामा अलग अलग विज्ञापन भइराखेको हुन्छ। अब राजस्व समूहमा तपाईँ पढ्दै हुनुहुन्छ भने यो राजस्व समूहमा कस्तो खालको चाहिँ योग्यता चाहिन्छ अथवा चाहिँ कस्ता खालका पदहरू छन्, होइन, कहाँ कहाँ यसले काम गर्नुपर्छ भन्ने कुरा नै यसमा रहेको मूलभूत कुरा हो। अब यो सामान्य प्रशासन समूह जुन छ नि, यो समूह चाहिँ यो प्रशासन सेवा अन्तर्गतको एउटा सबभन्दा ठुलो समूह हो यो। र यो भित्र चाहिँ यसलाई चाहिँ सामान्य प्रशासन मन्त्रालयले अथवा अहिले चाहिँ हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेर भन्दछौँ। यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रशासन गर्दछ यसलाई है। र लेखा समूह छ, यस समूहको सञ्चालन महालेखा नियन्त्रक कार्यालयले गर्दछ, जुन चाहिँ हामीले पढ्यौँ होइन त, यसभन्दा अगाडि पढिसकेका छौँ। महालेखा नियन्त्रक कार्यालयको काम चाहिँ के हो त भन्दा लेखा समूहको सञ्चालन गर्ने पनि हो। त्यस्तै तपाईँहरूलाई थाहा छ, अर्थ मन्त्रालयको काममा हामीले पढेका छौँ, नेपाल लेखा परीक्षण सेवाको सञ्चालन गर्ने काम चाहिँ अर्थ मन्त्रालयले गर्दछ। तर यो राजस्व समूहको सञ्चालन कसले गर्दछ त? राजस्व समूहको सञ्चालन सामान्य प्रशासन मन्त्रालयले नै गर्दछ अथवा यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्दछ, न कि अर्थ मन्त्रालयले। नजिक होला, यो राजस्व समूहको प्रशासन अर्थ मन्त्रालयले गर्दैन है। कसले गर्दछ त? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्छ। तर अब अर्थ मन्त्रालयभित्र चाहिँ आफ्नो आन्तरिक रूपमा सरुवा गर्नका लागि चाहिँ अर्थ मन्त्रालयले गर्दछ। जस्तो अर्थ मन्त्रालयले आफ्नो विभाग अन्तर्गतका सरुवाहरू गर्दछ, तर अब केन्द्रीय निकायको रूपमा सामान्य प्रशासन मन्त्रालय रहेको कारणले यो सेवा समूह सञ्चालन गर्ने अन्तिम जिम्मेवारी चाहिँ सामान्य प्रशासन मन्त्रालयकै हुन्छ। र अर्को कुरा, राजस्व समूहभित्र कुनै पनि उपसमूह हालसम्म छैन है, राजस्व समूहसम्म मात्रै छ। त्यहाँभित्र फेरि कुनै कुनै समूहभित्र उपसमूह पनि हुन्छ। जस्तो निजामती सेवाभित्र इन्जिनियरिङतर्फ जानुभयो, वनतर्फ जानुभयो, कृषितर्फ जानुभयो भने त्यहाँभित्र थुप्रै किसिमका समूहभित्र पनि उपसमूहहरू हुन्छ। तर यहाँ चाहिँ उपसमूहहरू छैन, केवल राजस्व समूहसम्म मात्रै हामी गयौँ। यो चाहिँ एउटा कमी कमजोरी हो राजस्व समूहको भनेर हामी भन्न सक्दछौँ। किन भन्दा यहाँभित्र पनि थरी थरीको कामहरू गर्नुपर्ने छ। राजस्व समूहका मान्छेहरू चाहिँ आन्तरिक राजस्व प्रशासनतर्फ पनि काम गर्दछन्, त्यस्तै राजस्व अनुसन्धानतर्फ पनि काम गर्दछन्, अनि त्यस्तै चाहिँ भन्सार प्रशासनतर्फ पनि कार्य गर्दछन्। यसले गर्दाखेरि त्यहाँभित्र उपसमूह चाहिएको हो कि भन्ने पनि भन्न सकिन्छ। तथापि हालसम्ममा राजस्व समूहभित्र उपसमूह चाहिँ छैन। अब राजस्व समूहभित्र कस्ता खालका पदहरू छन् त? राजस्व समूहभित्र कस्ता खालका पदहरू छन् भनेर हामीले हेऱ्यौँ भने जस्तो यो एउटा कुरा यहाँले बुझ्नै पर्ने कुरा के हो भन्दा राजस्व समूहमा उपसचिवसम्मको मात्रै दरबन्दी हुन्छ। उपसचिवभन्दा माथिका पदहरू राजस्व समूह अन्तर्गत पर्दैनन्। नेपाल प्रशासन सेवाभित्र उपसचिवभन्दा माथि गइसकेपछि राजपत्राङ्कित प्रथम श्रेणीमा गइसकेपछि सबै किसिमका समूहहरू मर्ज भएर त्यहाँ कुनै पनि समूह बन्दैन, केवल सेवा मात्रै बन्छ। त्यसो भएको कारणले गर्दा यो नेपाल प्रशासन सेवाभित्र जति पनि समूहहरू छन्, तीनवटा समूहहरू हामीले हेऱ्यौँ। यो तीनवटा समूहहरू केवल उपसचिवसम्म मात्रै कायम हुन्छ। उपसचिवबाट माथि गइसकेपछि ती सबै मर्ज भएर कुनै पनि उपसमूह बन्दैन, केवल सेवा मात्रै बन्छ। त्यसैले सहसचिव हेर्नुभयो भने तपाईँले नेपाल प्रशासन सेवाको सहसचिव हुन्छ, तर उपसचिवमा त्यो कुरा लागु हुँदैन। उपसचिवमा नेपाल प्रशासन सेवाभित्र अब लेखाको उपसचिव हो कि राजस्वको उपसचिव हो कि या सामान्य प्रशासनको उपसचिव हो भन्ने कुरा हुन्छ। त्यसले गर्दा यो प्रशासन सेवाको उपसचिवसम्म मात्रै राजस्वको पद हुन्छ। त्यस्तै शाखा अधिकृत पद पनि हुन्छ, नायव सुव्वा पद हुने नै भइहाल्यो, जुनमा तपाईँहरू फर्म भरेर जाँच दिन खोज्दै हुनुहुन्छ। खरिदार पनि छ, तर हाम्रो आन्तरिक राजस्वतर्फ हेर्नुहोस् है, आन्तरिक राजस्वतर्फ भन्नुको मतलब चाहिँ हाम्रो जुन चाहिँ आन्तरिक राजस्व विभाग वा सो अन्तर्गत छ, त्यहाँ चाहिँ खरिदारको पद चाहिँ अब कायम नरहने भन्ने छ। भन्सारतर्फ पनि अब नयाँ दरबन्दी संरचना अनुसार चाहिँ खरिदारको पद कायम नहुने भन्ने कुरा छ। त्यसले गर्दाखेरि अब राजस्व समूहमा बिस्तारै खरिदारको पद चाहिँ कम हुँदै गइराखेको छ, पुराना मात्रै हुनुहुन्छ, नयाँ चाहिँ खुल्दैन। किन नयाँ नखुलेको भनेर हामीले हेऱ्यौँ भने त्यो नयाँ दरबन्दी नै नभएको कारणले गर्दा यो चाहिँ खुलेको हो है। अनि त्यस्तै मुखिया पहिला पहिला थियो मुखिया भन्ने होइन, राजपत्र अनङ्कित तृतीय श्रेणीलाई हामी मुखिया भनेर भन्दछौँ है। मुखिया राजपत्र अनङ्कित तृतीय श्रेणी। अब यो मुखिया अहिले छैन, बैदार भनेको पनि छैन, चतुर्थ श्रेणी हो। र राजपत्र अनङ्कित पाँचौँ श्रेणी जुन कार्यालय सहयोगी हुन्छ, यो पनि प्रशासन समूहको नै रहन्छ। यसमा राजस्व समूहमा कार्यालय सहयोगीहरू रहँदैनन्। त्यसले गर्दा राजस्व समूहको मूलभूत चाहिँ पदहरू हामीले हेऱ्यौँ भने जम्मा तीनटा पदहरू मात्रै यहाँनिर अहिले देखिन्छ, उपसचिव, शाखा अधिकृत र नायव सुव्वा। खरिदार व्यवहारमा भए पनि नयाँ दरबन्दी नखोल्ने भएको कारणले गर्दा खरिदार पनि अब उपरान्त नरहन सक्दछ, पुराना मान्छेहरू रिटायर भएर गयो भने। त्यसले गर्दा यहाँनिर मूलतः तीनटा पदहरू मात्रै यसमा देखिन्छ। यसको कानुनी आधार के हो त? राजस्व समूह गठनको कानुनी आधार के हो भनेर हेऱ्यौँ भने अघि पनि हामीले भनिसक्यौँ, निजामती सेवा ऐन 2049 मा प्रशासन सेवा अन्तर्गत समूहहरू गठन गर्न सक्छ भनिएको छ, त्यो एउटा आधार हो। अर्को निजामती सेवा नियमावली 2050 ले प्रशासन सेवाभित्र निम्न बमोजिमका समूहहरू रहनेछन् भनेर राजस्व समूह पनि राखेको छ, त्यो अर्को कानुनी आधार हो। त्यस्तै अर्को चाहिँ राजस्व समूह गठन तथा श्रेणी विभाजन सम्बन्धी नियमावली 2049 छ। यही बमोजिम नै सर्वप्रथम नेपालमा राजस्व समूह गठन भएको हो। त्यस्तै नेपाल प्रशासन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2049 छ, 2050 छ। यसले पनि चाहिँ राजस्व समूहको एउटा नीतिगत काम गर्दछ। अर्को चाहिँ यो हामीले राजस्व समूह 48 सालमा गठन गरियो र 49 सालदेखि राजस्व समूह कार्यान्वयनमा आएको हो। मूलतः यिनै कानुनी आधारहरू हामीसँग छन्। र अब दरबन्दीहरू कति चाहिने, कुन निकायमा कस्तो राख्ने, कुन पदहरू राख्ने, कसलाई के अधिकार दिने भन्ने यावत किसिमका कुराहरू चाहिँ जम्मै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरिन्छ हरेक निकायको। त्यो निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको आधारमा चाहिँ दरबन्दीहरू कायम गरिन्छ। तर अब यो नियमावलीले, ऐनले अथवा यो गठन आदेशहरूले चाहिँ यस्तो दरबन्दीहरू सिर्जना गर्दैनन्। तिनीहरूले केवल चाहिँ यो समूहभित्र कुन कुन पदहरू रहने भन्ने कुरो मात्रै यसले गर्दछ। अब राजस्व समूह गठन गर्नुपर्नेको कारण के हो? इक्जाममा यो क्वेसन बन्न सक्दछ, एकदमै इम्पोर्टेन्ट छ। राजस्व समूह गठन गर्नुपर्नेको कारण किन गठन गर्नु पर्यो त? राजस्व समूह गठन गर्नुपर्नेको कारण, खास कारण के हो भन्दा तपाईँले यो राजस्व प्रशासनलाई अधिकृतमूलक क्याडर बेस्ड बनाउने, हैन, विशेष सङ्गठनको रूपमा स्थापना गर्ने, अधिकृतमूलक बनाउने, चुस्त दुरुस्त बनाउने, यो समूहलाई चाहिँ अन्य समूहभन्दा अलिक भिन्न रूपमा देखाउने, भिन्न रूपमा काम गर्न सक्ने सक्षम र कार्यमूलक विशिष्टीकरण सङ्गठनको रूपमा, विशिष्टीकृत सङ्गठनको रूपमा स्थापना गर्ने। त्यो भएको कारणले गर्दा यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। एउटा त अन्तर्राष्ट्रिय अभ्यास हो, दोस्रो कुरा चाहिँ नेपालको राजस्व प्रशासनलाई अलिक परम्परागत कर्मचारी तन्त्र जुन छ त्योभन्दा अलिकति फरक देखाउने भन्ने उद्देश्यले यसको स्थापना गरिएको हो। राजस्व प्रशासनलाई विशिष्टीकृत गर्ने, एकदम स्पेसलाइज्ड फङ्सनल क्याडर बेस्ड एजेन्सीको रूपमा स्थापना गर्ने। त्यसले गर्दा राजस्व प्रशासनको समष्टिगत सुधार गर्न, निरन्तर सुधार गर्न सकियोस्। कर्मचारीहरूलाई सरुवा गर्ने, कर्मचारीहरूको पेसावित्ता प्रोफेसनलिजम डेभलप गर्ने, कर्मचारीहरूलाई उत्प्रेरित मनोबलयुक्त बनाउने, हैन, परिवर्तनमुखी सङ्गठन संरचनाहरू निर्माण गर्ने, सरुवा बढुवाहरूमा सरुवा र बढुवालाई व्यवस्थित गर्ने, अनि कर्मचारीहरूले समग्र राजस्व प्रशासनप्रति अपनत्व सिर्जना गर्ने, ओनरसिप लिने, यो कामको लागि हामीले राजस्व समूह भनेर गठन गरेका हौँ। इक्जाममा आउन सक्छ राजस्व समूह गठन गर्नुपर्नेको कारणहरू के के हुन्। अब अर्को चाहिँ राजस्व समूहको पहिचान के हो त, विशेषता के हो, यसको क्यारेक्टरिस्टिक्सहरू के हो, त्यो हामीले हेऱ्यौँ भने जस्तो यसको मुख्य क्यारेक्टरिस्टिक्स भनेको विशिष्ट कार्य विवरण हुन्छ। यसमा जस्तो यो समूहमा काम गर्ने हरेक मान्छेहरूले करसँग रिलेटेड, राजस्वसँग रिलेटेड स्पेसलाइज्ड कामहरू गर्नुपर्ने हुन्छ, फङ्सनल कामहरू गर्नुपर्ने हुन्छ। त्यसमा जस्तो ट्याक्स पेयरको सेवा दिने, कर सङ्कलन गर्ने, कर परीक्षण गर्ने, कर अनुसन्धान गर्ने, कर लेखाको जाँच गर्ने, यस्ता कुराहरू जो चाहिँ विज्ञता आवश्यक पर्छ, त्यो भएको कारणले गर्दा यसलाई विशिष्ट किसिमको कार्य विवरण भएको समूह हो भनेर भन्न सकिन्छ। एउटा त्यो भयो। अर्को चाहिँ यसमा जटिल राजस्व प्रशासन। जटिल राजस्व प्रशासन भन्नुको मतलब चाहिँ यहाँभित्र हेर्नुहोस्, आन्तरिक प्रशासन छ, हामी आयकर, मूल्यवृद्धि कर, अन्तशुल्क लगायतका यावत कुराहरू पढ्छौँ, जो त्यो एकदमै जटिल प्रशासन पनि हो। र अर्को भन्सार प्रशासन फेरि अलग फरक ढङ्गको प्रशासन हुन्छ, अनि राजस्व प्रशासन, यी तिनटै निकायहरूको काम कारबाहीहरू एक आपसमा अलिकति नमिल्ने खालको पनि हुन्छ, फरक फरक किसिमको हुन्छ। यो कम्प्लिकेटेड एडमिनिस्ट्रेटिभ सिस्टम यहाँनिर लागू हुन्छ। अर्को यसको विशेषता भनेको पृथक योग्यता र सिप चाहिन्छ भनिएको छ। यद्यपि यो सबैमा लागू छैन, जस्तो वाणिज्य, लेखा, कानुनमा योग्यता भएको व्यक्तिलाई चाहिँ लिनुपर्ने भन्ने हो। तर अब खरिदार र नायब सुब्बामा अनि उपसचिवमा चाहिँ यस्तो योग्यता तोकिएको छ र शाखा अधिकृतमा चाहिँ तोकिएको छैन। जबकि शाखा अधिकृतमा यस्तो वाणिज्य पढेको, लेखा पढेको, कानुनमा दक्ष मान्छे चाहिने हो। अब यहाँनिर चाहिँ व्यावहारिक रूपमा अलिकति कमी कमजोरी भएको देखिन्छ। शाखा अधिकृत जनरल जो पढेको भए पनि, संस्कृत पढेर आएको मान्छे पनि राजस्व अधिकृत, कर अधिकृत, भन्सार अधिकृत बन्न सक्दछ, तर नायव सुव्वा बन्न सक्दैन, उपसचिव बन्न सक्दैन। यो आफैमा एकदमै विरोधाभासपूर्ण कुरा छ। जबकि नायव सुव्वा र उपसचिवलाई अझ बढी बरु नचाहिए पनि हुन्छ, तर शाखा अधिकृतलाई मूलत यो चाहिने हो धेरै नै। अब यस्तै छ हामीसँग। अब योग्यता र क्षमतावान कर्मचारीहरूको विकास गर्ने लक्ष्य हो यसको। अधिकृतमूलक क्याडरमा आधारित कर्मचारी प्रणालीको सुरुवात भएको, अर्थ मन्त्रालयप्रतिको राजस्व समूहको अपनत्व भाव देखिन्छ र पेसाविद्ताको विकास बढेको छ। यसमा अलिकति भए पनि थोरै प्रोफेसनलिजम बढेको देखिन्छ। यो राजस्व समूहको पहिचान बनेको छ अहिले चाहिँ। त्यस्तै अब यो अब राजस्व समूहको कानुनी व्यवस्था अघि हामीले डिटेलमा चर्चा गऱ्यौँ। निजामती सेवा ऐन, नियमावली, गठन आदेश अनि कार्य विभाजन नियमावली अर्थ मन्त्रालयलाई समष्टिगत राजस्व प्रशासन गर्ने जिम्मा दिइएको छ। त्यहाँभित्र राजस्व प्रशासनको जनशक्ति व्यवस्थापनको काम पनि अर्थ मन्त्रालयले गर्दछ। अनि अर्थ मन्त्रालयको आफ्नै सङ्गठन संरचना छ, त्यहाँभित्र कति दरबन्दी कुन निकायमा कति राख्ने, कुन पदका मान्छेहरू राख्ने, कुन सेवा समूहका मान्छेहरू राख्ने भन्ने कुराहरू हुन्छ। अनि राजस्व सम्बन्धी ऐन नियमहरूमा जस्तो कर अधिकृत, अशुल्क अधिकृत, भन्सार अधिकृत लगायतका कुराहरू त्यहाँनिर उल्लेख भएको हुन्छ। कसको काम के भन्ने कुरा यी सम्बन्धित राजस्व सम्बन्धी ऐन र नियममा तोकिएको हुन्छ। नेपाल सरकारले कतिपय निर्णयहरू गरेको हुन्छ र राजस्व समूहको लागि जारी गरिएका विभिन्न आचार संहिताहरू पनि छन्। जस्तो आन्तरिक राजस्वतर्फ काम गर्ने कर्मचारीहरूका लागि जारी गरिएको आचार संहिता, भन्सारतर्फ अनि राजस्व अनुसन्धानतर्फ विभिन्न निकायहरूको आफ्नो आचार संहिताहरू हुन सक्दछन्। त्यो आचार संहिताले पनि केही कुराहरू सेवा समूह सम्बन्धी केही कुराहरू गाइड गर्दछ। अब यति भनिरहँदा यो समूहमाथि केही आरोपहरू पनि लाग्ने गरेको छ। ती आरोपहरू के हुन् त भन्दा जस्तो यसमा अघि पनि मैले भने नि, तपाईँको योग्यता जुन छ नि त्यो योग्यता नै तोकेको मिलेन कि। सेवा प्रवेशमा विशेषज्ञता नै छैन। अब जनरल संस्कृत पढेको, जर्मन पढेको, चाइनिज भाषा पढेर आए पनि यहाँ चाहिँ कर अधिकृत हुनलाई कसैले छेकेको छैन। लोकसेवाको जाँच पास गर्ने हो भने फिनिस, सकिन्छ, जो पनि आउन सक्छ। त्यसले गर्दा अब यो अलग्गै समूह किन चाहियो त? जो पनि पढेको संस्कृत पढेको मान्छे चाहिँ शास्त्री पढेको मान्छे चाहिँ आएर राजस्व अधिकृत हुन सक्दछ भने त्यो किन चाहिँ अलग्गै बनाउनु पर्यो त भन्ने क्वेसन मार्क्स आएको छ यसमा। नायव सुव्वा र उपसचिवमा योग्यता तोकेको छ, तर चाहिँ अधिकृतमा कुनै पनि योग्यता तोकेको छैन। त्यसले गर्दा यसको स्पेसलाइजेसन, यसको अलग्गै बनाउनुको कुनै तात्पर्य छैन भन्ने विवाद पनि उठ्ने गरेको छ। त्यस्तै राजस्व समूहलाई विशेषीकृत गर्न खोजे पनि विशेषीकृत हुनै सकेको छैन। अब विशेषीकृत गर्नलाई किन सकिएन भन्दाखेरि राजस्व समूहले काम गर्ने निकायहरू भनेको आन्तरिक राजस्व कार्यालयहरू र मूलतः भन्सार कार्यालयहरू हो। अब यो दुईटाको बिचमा कार्यप्रकृति मिल्दैन है। आन्तरिक राजस्वतर्फ फरक ढङ्गको कार्यप्रकृति हुन्छ र भन्सारतर्फ फेरि फरक किसिमको कार्यप्रकृति हुन्छ। यसले गर्दा यो दुईटाको मिल्दैन र कर्मचारीहरू भन्सारबाट आन्तरिक राजस्व, आन्तरिक राजस्वबाट भन्सार जाने, त्यसले गर्दाखेरि चाहिँ विशेषीकृत गर्न सम्भव भएको छैन। पेसावित्ता हासिल भएको पनि देखिँदैन। प्रोफेसनलिजम डेभलपमेन्टको लागि भनेर हामीले राजस्व समूह गठन गऱ्यौँ, त्यो किसिमको उन्नत किसिमको प्रोफेसनलिजम डेभलप भएको छैन। त्यस्तै सेवा सुरक्षाको कारणले कर्मचारीहरूमा उद्दण्डता पनि बढेको छ। अनि यहाँबाट यो समूहमा जहाँ गरे पनि अब अरू कुराहरू बढुवाको कुराहरू, तलब भत्ताको कुराहरू एउटै रहे तापनि सरुवाको कुरामा चाहिँ अलिकता राजस्व समूहमा अलिकता फरक पर्दछ। किन भन्दा राजस्वको अफिसहरू धेरै दुर्गममा विकट ठाउँमा हुँदैनन्, प्रशासनतर्फ चाहिँ विकट ठाउँमा, दुर्गम ठाउँमा जहाँसुकै देशैभरि कार्यालयहरू हुन सक्दछन्। त्यसले गर्दा चाहिँ राजस्व समूहको कर्मचारीहरूमा चाहिँ अब जहाँ गए पनि यही अलि सुगम ठाउँमै बस्नुपर्ने होइन, त्यो सेवाको सुरक्षा, त्यसले गर्दाखेरि चाहिँ उद्दण्डता पनि बढेको देखिन्छ। ट्रेड युनियनहरूसँगको अवाञ्छित किसिमको जुन रिलेसन छ त्यसले गर्दाखेरि कर्मचारीहरूको सरुवा व्यवस्थापन गर्नलाई कठिनाइ भएको देखिन्छ। यहाँभित्र पनि भ्रष्टाचार र अनियमितता अन्त्य गर्न सकिएको छैन, कार्यदक्षता पनि त्यो अनुसार बढेको छैन। यो किसिमका आरोपहरू लाग्ने गरेको छ। अब राजस्व समूहको सफलता के हो त? त्यसो भए किन समूह गठन गरिसकेपछि केही न केही सफलता त प्राप्त भयो होला, तर अब हेर्नुहोस् है, यो सफलता राजस्व समूह गठन भइसकेपछि कस्तो खालको सफलता प्राप्त भयो भन्ने कुरा मापन गर्न चाहिँ निकै कठिन छ। किन भन्दा अब यसको कुनै इन्डिकेटरहरू छैन, हामीले त्यसरी इन्डिकेटर पनि बनाएनौँ। इन्डिकेटर नै नबनाएको कारणले त्यस्तो कुराहरू हामीले मापन गर्न सक्दैनौँ। तर अब व्यवहारमा अनुभूत गरिएका केही पक्षहरू छन् जो चाहिँ दुईटै पक्षहरू छन्, एउटा सकारात्मक पक्ष पनि छ र अर्को चाहिँ नकारात्मक पक्ष पनि छ। अब यो सकारात्मक पक्षहरू के हुन् त राजस्व समूहको भनेर हामीले हेऱ्यौँ भने अब एक हिसाबले कर्मचारी सरुवामा चाहिँ अलिक सजिलो भएको छ, नत्र जस्तो मालपोत कार्य सामान्य प्रशासनकै कर्मचारीहरू राखेको भए के हुन्थ्यो त भन्दा मालपोत कार्यालय जस्तो अथवा चाहिँ त्यस्तो खालको चाहिँ समस्या हुन सक्थ्यो कि सरुवा गर्न अहिले मान्छे आएको छ, सरुवा एक वर्षमा दुई वर्षमा फेरि जान्छ, काम बुझ्न टाइम लाग्छ, अपनत्व लिँदैन कसैले पनि। तर यहाँ चाहिँ कमसेकम अपनत्व लिने काम चाहिँ भएको छ। तपाईँ आज नेपालगञ्ज हुनुहुन्छ, भोलि सरुवा गरेर विराटनगर जानुहुन्छ, त्यसपछि फेरि तपाईँ काठमाडौँको अफिसमा आउनुहुन्छ, सधैँभरि एउटै किसिमको काम गर्नुपर्ने भए हुनाले जहाँ गए पनि तपाईँलाई चाहिँ सरुवामा त्यति समस्या हुँदैन। एक अर्को कुरा चाहिँ कर्मचारी व्यवस्थापनमा जस्तो दक्ष विज्ञ योग्य कर्मचारीहरू कहाँ चाहिएको छ त, ठुला करदातामा, मध्यम स्तरीय करदाता कार्यालयहरूमा अथवा चाहिँ राजस्व अनुसन्धान गर्ने निकायहरूमा अलि दक्ष खालको कर्मचारी चाहिएको छ भने त्यस्तो ठाउँमा चाहिँ पठाइदिन पनि सकियो कि कसको हरेक कर्मचारीको चाहिँ यहाँनिर नेकीबेदी राख्न सकिन्छ कि। त्यसले गर्दाखेरि कहाँ कर्मचारी आवश्यक छ, कहाँ कर्मचारी बढी आवश्यक छ, कहाँ कम भइराखेको छ इत्यादि कुराहरू सहजै व्यवस्थापन गर्न सकिन्छ। किन भन्दा एउटा सानो समूह हो नि त यो। व्यवस्थित वृत्ति विकास प्रणाली विकास गर्न सकिन्छ, जस्तो वैदेशिक अध्ययनको, तालिमको। पहिला त अझ राजस्व समूहमा राजस्वका फिल्ड कार्यालयहरूमा कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली अथवा कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली भन्ने थियो। त्यसले गर्दा वृत्ति विकासमा पनि केही सकारात्मक प्रभावहरू पर्न गएको देखिन्छ। त्यस्तै कर्मचारीमा विशेषज्ञता र पेसावित्ताको विकास गर्न सहज भएको छ। त्यो अनुसारको पेसावित्ता र विशेषज्ञता नभए तापनि अब त सहज भयो नि त, कसलाई प्रोफेसनल बनाउने, कसलाई सिए पढाइदिनु छ, कसलाई चाहिँ सघन तालिमहरू दिनु छ भनेपछि त मान्छे त आइडेन्टिफाई भयो नि त, हो त्यो पनि सजिलो भयो। राजस्व सङ्कलनमा योगदान बढेको छ, स्वाभाविक छ। कर्मचारी उपयोगमा विशेषज्ञतालाई बढी महत्त्व दिन थालिएको छ। सुधारको आधारहरू फराकिलो हुँदै गएको छ। नयाँ नयाँ करारोपणमा सहयोग हुने पनि देखिन्छ। किन भन्दाखेरि अब कर्मचारीहरू त्यही नै हुन्छ कि पुरानो कर्मचारीहरू समस्या, हाम्रो सिस्टममा समस्या के छ, राजस्व नीतिहरूमा कार्यान्वयनमा व्यवहारमा कस्तो खालको समस्या छ भन्ने कुराहरू यिनीहरूलाई थाहा हुन्छ कि लामो समयसम्म त्यही अवस्था त्यही ठाउँमा बसेको कारणले कर्मचारी उत्प्रेरणामा वृद्धि हुन्छ।
तालिम केन्द्र रहेको छ, हेर्नुहोस्, सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र रहेको छ, जसले चाहिँ कर्मचारीहरूको तालिममा चाहिँ सघाउँछ। त्यस्तै हाम्रो पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ सिस्टम लागू गर्न पनि सजिलो हुन्छ, पहिला थियो अहिले छैन यो। र हरेक प्रकारका हाम्रा जति पनि राजस्व अर्गनाइजेसनहरू छन् फिल्ड लेभलका, तिनीहरूको जुन कार्य प्रक्रिया छ त्यसलाई हामीले शाखागत रूपमा अलग अलग व्यक्तिगत रूपमा विभाजन गरेका छौँ, जसलाई चाहिँ हामीले कार्यमूलक सङ्गठन संरचना, फङ्सनल अर्गनाइजेसन भनेर भन्छौँ। त्यो फङ्सनल अर्गनाइजेसन लागू गर्न पनि सजिलो भएको छ, किन भन्दा सबै मान्छेहरू एउटै समूहको छ, शाखाहरूमा रोटेसन गर्न सकिन्छ र सबैले जानेकै छ, बुझेकै छ, नयाँ कोही पनि हुँदैन। त्यसले गर्दाखेरि कार्यमूलक सङ्गठन संरचना चाहिँ लागू गर्न सकिएको छ। यो चाहिँ सकारात्मक पक्ष हो। इक्जाममा आउन सक्छ, राजस्व समूहका सकारात्मक र नकारात्मक पक्षहरू लेख्नुहोस् भनेर भन्न सक्छ है। अब यसको नकारात्मक पक्षहरू पनि त्यत्तिकै छन्, हेर्नुहोस्। सोचे अनुसारको विशेषज्ञता हासिल भएन, कर्मचारीहरूमा असमान अवस्थाको सिर्जना भयो, वैदेशिक तालिम अध्ययन भ्रमणमा अर्थ मन्त्रालयबाट धेरै जान थाले होइन, अनि दुर्गममा सरुवा नहुने अवस्था, सुगममै बस्नुपर्ने होइन, पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ सिस्टमहरू लागू गर्न सकिने, यो कुराहरूले गर्दा कर्मचारीहरूको बिचमा असमानताको अवस्था सिर्जना भयो। अन्य सेवा समूहसँग खासै फरक देखाउन सकिएन कि होइन, शैक्षिक योग्यतामा, अनुभवमा, अथवा चाहिँ तपाईँको चाहिँ ट्रेड युनियनको हस्तक्षेपमा, अथवा चाहिँ तालिम भ्रमण लगायतका यावत कुराहरूमा चाहिँ तात्विक रूपमा फरक चाहिँ हामीले देखाउन सकेनौँ। त्यस्तै सेवा प्रवेशमा योग्यता विशिष्टीकृत छैन, अघि पनि मैले भने भ्रष्टाचार बढेको छ, सेवा बहिर्गमनको व्यवस्थै छैन, जतिसुकै यहाँनिर गरे पनि, जतिसुकै बदमासी गरे पनि यहाँबाट अन्त पठाउन सकिने अवस्था छैन। साँघुरो समूह छ हेर्नुहोस्, बढुवा हुनका लागि निकै चाहिँ कठिन अवस्था यहाँनिर देखिन्छ, किन भन्दा यो समूह साँघुरो छ, दरबन्दीहरू कम छ, त्यसले गर्दाखेरि वृत्ति विकासमा नकारात्मक अवस्था छ, अनि जनधारणा पनि नकारात्मक छ होइन, सरुवा व्यवस्था प्रभावकारी हुन सकेका छैन, वृत्ति विकासको अवसर फराकिलो छैन, आचरण सम्बन्धी समस्याहरू कायमै छन्, कर्मचारीको जुन व्यक्तिगत आचरणहरू हुन्छ त्योसँग सम्बन्धित जुन हामीले चाहिँ आचार संहिताहरू लागू गर्न सकेका छैनौँ, कार्य सम्पादन करार तथा सूचना प्रणालीको प्रभावकारी प्रयोग पनि छैन, विकृतिहरू हटाउने अभ्यास पनि भएको छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ केही आरोपहरू पनि लाग्ने गरेको छन् भनेर भन्न सकिन्छ। अब यति भनिसकेपछि राजस्व समूहलाई प्रभावकारी बनाउने उपायहरू के के हुन् भन्ने क्वेसन पनि बन्छ स्वाभाविक रूपमा होइन। राजस्व समूहलाई प्रभावकारी बनाउने उपायमा अघि पनि मैले के भनेको थिएँ भन्दाखेरि यहाँनिर विशिष्टीकृत किसिमको कार्य विवरणहरू दिन सकिएको छैन। त्यसले गर्दा कर्मचारीहरू चाहिँ राजस्व समूह मात्रै भयो, त्यहाँभित्र उपसमूह नभएको कारणले गर्दा भन्सारतर्फ काम गर्नेहरूले आन्तरिक राजस्वको बारेमा जानकारी हुँदैन, अनि आन्तरिक राजस्वतर्फ काम गरेको भने भन्सारतर्फको बारेमा जानकारी हुँदैन, तर एउटै समूह छ, त्यसले गर्दा यो काम गर्न कठिन भएको छ। त्यसका लागि आन्तरिक राजस्व भनेर एउटा उपसमूह र भन्सार उपसमूह दुईवटा उपसमूह गठन गर्न सकिन्छ। एउटा यो तपाईँले सुझाव दिन सक्नुहुन्छ। अर्को चाहिँ सेवा समूह सम्बन्धी अलग्गै आचरण सम्बन्धी नियमावलीहरू तयार गर्नुपर्छ। केही भएका पनि छन् तर सबै छैनन् होइन। सेवाबाट बहिर्गमनको व्यवस्था मिलाउनुपर्छ, अन्य सेवामा पठाउने व्यवस्था पनि हुनुपर्दछ। त्यस्तै कार्य सम्पादन मूल्याङ्कन सूचकको आधारमा कर्मचारीलाई पुरस्कृत गर्ने सजायको व्यवस्था गर्नुपर्छ। सुपरिवेक्षकसँग कार्य सम्पादन सम्झौता गराउनुपर्छ हरेक कर्मचारीले। प्रोत्साहन प्रणाली लागू गर्ने, performance based incentive system, performance based incentive system लागू गर्ने। पहिला यो इन्सेन्टिभ सिस्टम थियो होइन, अब सरकारको बजेट छैन, त्यसले गर्दाखेरि यो सिस्टम चाहिँ हटेको अवस्था छ। तर अब यो समूहलाई प्रभावकारी बनाउने हो भने यो सिस्टम चाहिँ लागू गर्नुपर्छ। तालिम सरुवा बोर्डको लागि अर्कै मापदण्ड बनाएर कार्यान्वयन गर्नुपर्छ। त्यस्तै चाहिँ अरू पनि तपाईँ धेरै खालका सुझावहरू दिन सक्नुहुन्छ। कर्मचारीहरूको सम्पत्ति विवरण सार्वजनिकै गरिदिने, अस्वाभाविक छ भने त्यसलाई छानबिन गर्ने, अन्यत्र सेवा समूहमा जान चाहनेहरूलाई दिने व्यवस्था मिलाउनु पर्यो। दुई पटकसम्म विभागीय सजाय पाएमा समूहबाट अन्यत्र लैजान सक्ने व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको समूह प्रवेशमा हेर्नुहोस् है, समूह प्रवेशमा खास योग्यताहरू तोक्नु पर्यो कि होइन। अब नायव सुब्बालाई र खरिदारलाई मात्रै तोक्ने होइन कि शाखा अधिकृतलाई पनि तोक्नु पर्यो है। अन्तर उपसमूह सरुवामा कडाइ गर्नु पर्यो। जस्तो आन्तरिक राजस्वतर्फ काम गरेको छ भने त्यसलाई आन्तरिक राजस्वतर्फै विज्ञको रूपमा विकास गर्ने, भन्सारतर्फको भन्सारकै विज्ञको रूपमा विकास गर्ने, कर्मचारी तालिम र क्षमता विकास गर्ने होइन, विशेषज्ञता चार्टर एकाउन्टेन्ट पढ्नका लागि कर्मचारीहरूलाई छनौट गरेर पठाउनु पर्यो, निरन्तर रूपमा पठाउनु पर्यो। यो ट्रेड युनियनको जुन सक्रिय राजनीति छ त्योबाट यो समूहलाई कमसेकम यो समूहलाई अलग गर्न सकिन्छ यदि स्पेसलाइज्ड गर्ने हो भने। कर्मचारी उत्प्रेरणा, कार्य विवरणहरू, यी सबै कुराहरू गर्नुभयो भने प्रविधि मैत्री बनाउने होइन, व्यक्तिगत लक्ष्यहरू तोक्ने, कार्यगत होइन कि व्यक्तिगत, शाखागत होइन कि व्यक्तिगत लक्ष्यहरू पनि तोक्ने, अनि यो तालिम केन्द्रको क्षमता विकास गर्ने, राजस्व बोर्ड गठन गर्ने र तपाईँ चाहिँ राजस्व सेवा नै गठन गर्ने भन्ने पनि भन्न सक्नुहुन्छ। यो कुराहरू भयो भने यसले गर्दाखेरि राजस्व समूह अझ बढी प्रभावकारी हुन सक्दछ। अब राजस्व सङ्कलनमा राजस्व समूहको भूमिका के हो, प्रत्येक क्वेसनहरू बन्न सक्दछ है। राजस्व सङ्कलनमा राजस्व समूहको प्रभावकारी भूमिका के हुन्छ त भन्दा राजस्व प्रशासनको कोर समूहको रूपमा यो रहेको हुन्छ। राजस्व सम्बन्धी सम्पूर्ण कामहरू यही समूहले गर्छ। तपाईँलाई जस्तो कुनै पनि एउटा सङ्गठनमा सङ्गठनको चाहिँ एउटा लाइन एजेन्सी हुन्छ, अर्को चाहिँ स्टाफ एजेन्सी, एक्जुलरी एजेन्सीहरू हुन सक्दछ। यो चाहिँ राजस्व प्रशासनकै लाइन एजेन्सी हो, यो कोर समूह हो। यो यसले नै त्यहाँ मेनभित्र राजस्व समूहभित्र राजस्व प्रशासनभित्र रहेर काम गर्दछ होइन। त्यसैले यो कोर समूह हो। यसमा विज्ञता र पेसावित्ता कायम भएको छ। राजस्व सम्बन्धी अनुभवी कर्मचारीहरू हुन्छ, किन भन्दा यिनीहरू नै जीवनभर त्यहीँ काम गरेका हुन्छ। यस समूहले शाखागत लक्ष्यहरू पुरा गर्दछ होइन। राजस्व लक्ष्य तोक्ने विभाग तथा मन्त्रालयले काम गर्छ, तर त्यसमा राजस्व समूहकै कर्मचारीहरू त्यहाँनिर हुन्छन्। यसले गर्दाखेरि यो राजस्व समूहको भूमिका प्रभावकारी देखिन्छ। अब हेर्नुहोस् है, अहिले हामीले राजस्व प्राधिकरणको कुरा गरेका छौँ। फेरि राजस्व समूह त आफ्नो ठाउँमा छँदैछ, तर त्यसका अलावा प्राधिकरण गठन गर्ने कि भन्ने पनि छ। किन प्राधिकरण? प्राधिकरण भनेको एउटा अलग्गै एजेन्सी राजस्व प्रशासन सञ्चालन गर्नका लागि अथवा राजस्व सम्बन्धी नीति बनाउनका लागि एउटा अलग्गै किसिमको प्राधिकरण बनाउने, एजेन्सी बनाउने भन्ने कुरा बारम्बार उठ्छ। हरेक किसिमका चाहिँ कर सुधार सम्बन्धी प्रतिवेदनहरूमा राजस्व प्राधिकरणको कुरा उठ्ने गरेको छ। त्यो किन, त्यसको सकारात्मक पक्ष के हो त, किन चाहिन्छ त यो स्वायत्त निकाय किन बनाउनु पर्छ त राजस्व प्रशासन सम्बन्धमा? कर्मचारीको कार्यक्षमता उत्पादकको बढाउने, भ्रष्टाचार हटाउने, व्यवसायीकरण गर्ने, स्वायत्तता दिने, राजनीतिक हस्तक्षेपबाट यो समग्र राजस्व प्रशासनलाई अलग गराउने, दरबन्दीहरूलाई व्यवस्थित गर्ने र छुट्टै ऐनबाट सञ्चालित गर्ने, यो यसको अलग्गै राजस्व प्राधिकरण गठन गर्यो भने यो फाइदा हुन्छ। र अर्को चाहिँ अलग्गै राजस्व प्राधिकरण गठन गरियो भने नकारात्मक पक्ष पनि छन् त्यसको, सरकारको नियन्त्रणबाट बाहिर जान्छ। यो राजस्व सङ्कलन गर्ने काम, कर्मचारी प्रशासन सञ्चालन गर्ने काम भनेको त सरकारको कार्यकारिणी काम हो नि त। It is the executive function of the government. अनि यो कार्यकारिणी काम जुन सरकारको आफ्नो नियन्त्रणबाट बाहिर जान सक्छ, त्यो पनि राम्रो होइन। फेरि सार्वजनिक प्रशासनमा सुधार नहुँदा राजस्व प्रशासनमा मात्रै कसरी सुधार हुन्छ? कर्मचारी तिनै हुन् होइन। अर्थ मन्त्रालय र प्राधिकरणको बिचमा द्वन्द्व बढ्न सक्छ। यो अलग्गै स्वायत्त किसिमको प्राधिकरण बनाइयो भने अर्थ मन्त्रालयले राजस्व सम्बन्धी टार्गेटहरू एउटा तोक्ने, करका दरहरूदेखि लिएर अर्को नीतिगत परिवर्तनहरू अर्थ मन्त्रालयले गर्ने, अनि प्राधिकरणले के गर्ने त द्वन्द्व बढ्न सक्छ। अनि त्यस्तै सार्वजनिक खर्च तथा वित्तीय व्यवस्थामा प्रतिकूल असर पार्न सक्छ, यसले खर्च बढ्न सक्छ सरकारको, अलग्गै सरकारको गठन हुने जस्तो त्यस्तो खालको हुन्छ र यो अनावश्यक रूपमा अर्को सङ्गठन खडा गर्न गरिन्छ जसको चाहिँ औचित्य नहुन सक्छ। यसको यो नकारात्मक असर हो। यसमा मैले अर्धस्वायत्त राजस्व बोर्डको गठनको बारेमा अलिकति केही कुराहरू राखिदिएको छु, तपाईँले हेर्नुलाई यो नोट तपाईँहरूलाई प्राप्त हुनेछ। र अब यसमा क्वेसनहरू कस्तो बन्न सक्दछ त हेर्नुहोस् त। राजस्व समूह गठन गर्नको कारणहरू के के हुन् उल्लेख गर्नुहोस् भन्न सक्छ। अघि हामीले जे पढ्यौँ त्यही क्वेसन बन्छ, त्योभन्दा बाहिरबाट क्वेसन बनाउन सक्ने सम्भावना कम हुन्छ। राजस्व समूहमाथि लाग्ने गरेका आरोपहरू के के हुन् अथवा राजस्व सङ्कलनमा राजस्व समूहको भूमिकाको चर्चा गर्नुहोस्। राजस्व समूह गठनको कानुनी आधारहरू के के हुन् उल्लेख गर्नुहोस्। राजस्व समूहका फाइदा र बेफाइदाहरू के के हुन्, राजस्व समूहका अपेक्षाहरू के के थिए, किन यो राजस्व समूह गठन गर्नु पर्यो होइन। राजस्व समूह विघटन गर्नुपर्ने माग उठिरहेको सन्दर्भमा तपाईँ उक्त मागप्रति कतिको सकारात्मक हुनुहुन्छ, तर्कपूर्ण विश्लेषण गर्नुहोस्। 10 नम्बरको क्वेसन बन्न सक्छ। राजस्व समूह विघटन गर्नुपर्ने माग किन उठ्यो होइन, अघि हामीले भन्यौँ नि यसका नकारात्मक पक्षहरू, यसका नकारात्मक पक्षहरू छन्। के के छन् त नकारात्मक पक्षहरू? राजस्व समूह विघटन गर्नुपर्नेको माग उठ्नुपर्नेको कारण के हो त एउटा भन्दाखेरि यसमा अलग्गै चाहिँ तपाईँको शैक्षिक योग्यतै छैन होइन, सेवा प्रवेश गर्नका लागि अलग्गै शैक्षिक योग्यता छैन, त्यो भएको कारणले किन अलग्गै चाहियो त भन्ने कुरा हो। दोस्रो, यसमा स्पेसलाइज विशेषीकृत कामहरू छैन। तेस्रो कुरा, यो प्रशासन सेवाभित्रकै हो यो होइन, प्रशासनकै काम हो होइन। चौथो कुरा, यो जर्नलिस्टले पनि काम गर्न सक्छ होइन। अर्को पाँचौँ कुरा चाहिँ अब यो सङ्गठन भित्र चाहिँ जो कर्मचारी आउँछ नि त्यो कर्मचारीलाई तालिम दिएर दक्ष विज्ञ योग्य बनाउन सकिन्छ। अर्को कुरा चाहिँ यस्तै प्रकारका विशेषीकृत कामहरू गर्ने सङ्गठनहरू जस्तै मालपोत कार्यालय पनि त राजस्व उठाउने अड्डा हो नि